आज बुबाको मुख हेर्ने दिन, अर्थात् प्रत्येक वर्ष कुशे औँसीको दिन बुबाको मुख हेर्ने पर्व देशभर मनाउने गरिन्छ। विशेषतः जन्म दिने बुबालाई देवता ठानी उहाँहरूलाई स्मरण स्वरूप सम्मानको लागि यो पर्व मनाउने गरिन्छ। बुबा हुनेहरूले मिठो मसिनो खाना दिएर र नयाँ लुगा कपडाहरू किनिदिएर यो पर्व मनाउने गर्ने गरिन्छ भने बुबा नहुनेहरूले धार्मिक स्थलमा गएर श्रद्धा भावका साथ बुबालाई स्मरण गरेको पाइन्छ।
पहिल्यैदेखि पुर्खाहरूले गरेको विश्वास छ। त्यो विश्वासको लागि हामी यहाँ आएर तर्पण दिएदेखि उहाँहरूले पाउनुहुन्छ भन्ने धारणाको लागि हामी यहाँ आएको।
माता र पिता बिना संसार बन्दैन। त्यसैले अब बुवाहरू अब स्वर्ग जानुभयो, अब फेरि आजकै दिनमा बुवालाई धेरैले सम्झना गरेर मनाउनु हुनुहुन्छ आज।
पितृ तर्पण दिएर आएको अनि बाउआमाले पितृहरूले आश गर्छ होइन। आश गरेपछि हामी छोराछोरी भएर जन्मिसकेपछि उनीहरूलाई हामीले उनीहरू लाइनमा बसेको हुन्छ अरे सबैजनाको, तेरो के अरे सन्तानले केही पनि पठाएन तँ चाहिँ फर्केर जा भन्दाखेरि उनीहरूको मन रोयो भने त्यो श्राप हामीलाई लाग्छ अरे। त्यस कारणले भए पनि नभए पनि दुई पैसा होस्, यो जतिसुकै होस्, जे जस्तो छ आफ्नो जेठा अनुसार हामीले दान गरेर बाहुनलाई दिएर अलिकति बाउआमाको नाममा खानेकुरा बगाएर उसको आत्माको शान्ति हाम्रो आत्माको शान्ति पाए उनीहरूले पाउँछन्, नपाए पछि हामीहरूको लागि पनि हुन्छ होइन।
बुवाहरू नभएकोले विशेष गरेर यहाँ आएर नुहाएर उहाँलाई सम्झेर उहाँको गुण सबै सम्झेर आजको दिनमा बुवालाई मुख हेर्ने भनेर यहाँ आएर स्नान गरेर अब हाम्रो धर्मअनुसार हामी शैव धर्म भएर शिवलाई विशेष गरेर मानेर शिवमै हाम्रा पिता पुर्खाहरू त्यसमा लीन भएको भनेर पितालाई सम्झेर भएर आज गोकर्ण यो औँसीमा गोकर्णेश्वरमा आएर गोकर्णेश्वर महादेवलाई त्यसैमा पिता त्यसैमा लीन भएको हो भनेर दर्शन गर्ने।
अनि मैले चाहिँ बिहान आफ्नो बाबालाई एउटा गिफ्ट कार्ड दिएको र गिफ्टहरू पनि दिएको थिएँ। अनि त्यति बेला मैले बाबालाई मिठाई सिठाईहरू पनि खुवाएँ। अनि मैले आफ्नो हजुरबुवालाई पनि ढोगेँ। अनि म गोकर्ण आएँ फेरि। अनि त्यहाँ गएर भगवान्हरूलाई ढोगेँ अनि केही सामानहरू किनेँ र त्यसपछि घर गएर खाना खाएर अनि फेरि अहिले आउँदैछु।
भनिन्छ बुबा आमा भनेका जिउँदा देउता हुन्। बुबा आमालाई स्मरणकै लागि भनेर मातातीर्थ र कुशे औँसीको दिन बुबाको मुख हेर्ने विशेष पर्व नै मनाइने गरिन्छ। पर्वमा बुबा आमालाई सम्झना गर्नु राम्रो कुरा हो। साथै कुनै विशेष दिनमा मात्र नभई प्रत्येक दिन बुबा आमालाई सम्मान गर्नुका साथै सम्झना सँगसँगै उहाँहरूको आवश्यकतालाई पनि पुरा गर्नु प्रत्येक सन्तानको दायित्व हो। यस्ता चाडपर्वहरू र यस्ता परम्पराको जगेर्ना गर्नु पनि हामी सबैको दायित्व हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा निशान थापा, गोकर्णेश्वर, काठमाडौँ।